राज गोसाईलाई विनियोजन विधेयक 2079 अन्तर्गत संस्कृति तथा पर्यटन मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय माथिको आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु।
माननीय सभामुख महोदय, संस्कृति तथा पर्यटन मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मैले खर्च कटौतीको प्रस्ताव राखेको हुँ र संस्कृति तथा पर्यटन मन्त्रालय साँचो अर्थमा संस्कृति तथा पर्यटन मन्त्रालय बनोस् र यो विकृतिको वाहक र विकृति मन्त्रालयको रूपमा अगाडि नबढोस् भन्ने हाम्रो प्रस्ताव हो। र यसमा जुन ढङ्गमा चर्च, गुम्बा, मन्दिर, मूर्ति, भ्यू टावर आदिमा बजेट केन्द्रीकृत गरिएको छ, विनियोजन गरिएको छ, त्यो गलत छ र बरु ऐतिहासिक र इतिहास झल्काउने खालका हाम्रा सम्पदाहरू, हाम्रा संस्कृतिहरू जगेर्ना गर्न, बिउताउनतिर हामीले ध्यान केन्द्रित गर्नुपर्थ्यो। त्यसको सट्टामा नयाँ मठ मन्दिर निर्माण भन्दा पनि पुराना हाम्रा मठ मन्दिरहरू, हाम्रा सम्पदाहरू संरक्षण र त्यसमा बिउताउने ढङ्गमा हामी अगाडि बढ्नुपर्छ र त्यसो गरिनाले समाज र हाम्रो समयको अहिलेको आवश्यकतालाई सम्बोधन गर्न सक्नेछौँ भन्ने हाम्रो प्रस्ताव हो। त्यसकारण त्यस मन्त्रालय अन्तर्गत खर्च कटौती प्रस्ताव हामीले राख्यौँ र 1 रुपियाँ कायम गरियोस् त्यस अर्थमा हामीले प्रस्ताव राखेका हौँ। साथसाथै आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जुन ढङ्गमा कानुनको एउटा एक खालको लुप होलको रूपमा अगाडि बढेर दल विशेषसँग सम्बन्धित भ्रातृ सङ्गठन नहोला तर 10 दल विशेषसँग आबद्ध सङ्गठनहरूलाई त्यो विभिन्न खालका सञ्चार माध्यमसँग सम्बन्धित होस् या अन्य कुनै संस्कृतिसँग सम्बन्धित होस्, ती सङ्गठनहरूलाई सिधै नदिए तापनि घुमाउरो ढङ्गमा ती सङ्गठनहरूलाई बजेट विनियोजन गरिएको छ। त्यो गलत अभ्यास हो, त्यसलाई निरन्तरता दिनु माथि अथवा केन्द्रीय संसदमा हुन्छ भन्दैमा यहाँ फेरि त्यो गल्तीलाई दोहोऱ्याउनु उचित हुने छैन। त्यसकारण हामीले खर्च कटौतीको यसमा प्रस्ताव राखेका हौँ र राज्य कोषको दुरुपयोग कुनै पनि अर्थमा, कुनै पनि हिसाबले, कुनै पनि बाटोबाट उचित हुन सक्दैन। त्यसकारण 1 रुपियाँ कायम गरियोस् भनेर त्यसकारण प्रस्ताव राखेका हौँ। साथसाथै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा यसमा औद्योगिक क्षेत्रहरू विभिन्न भक्तपुर औद्योगिक क्षेत्र नै उदाहरणको रूपमा लिन सकिन्छ। केन्द्रीय संसदले पनि त्यो पारित गरिसकेको, केन्द्रीय सरकारको पनि नीति हो। काठमाडौँ उपत्यकाबाट प्रदूषण बढाउने खालका उद्योग धन्दा कल कारखानाहरू विस्थापित गर्ने केन्द्रीय नीति पनि हो र प्रदेश सरकारले पनि त्यसलाई अनुसरण गर्नु उपयुक्त हुनेछ। र अहिले काठमाडौँमा जुन किसिमले प्रदूषणको बिगबिगी छ र त्यसबाट भयावह स्थिति हामीले देखिरहेका छौँ, त्यसकारण पनि ती औद्योगिक प्रदूषण गर्ने खालका उद्योगहरू विस्थापित गर्नु र त्यसको ठाउँमा हस्तकला ग्रामको रूपमा अगाडि बढाउन उचित हुनेछ भन्ने हाम्रो प्रस्ताव हो। साथसाथै यो हाम्रो उत्पादनमा जोड दिनुभन्दा पनि, उद्योगमा जोड दिनुभन्दा पनि अनुत्पादक क्षेत्रमा अहिलेको प्रदेश सरकार सीमित भइरहेको छ। विदेशी पुँजीको दलाली र बिचौलिया कर्ममा रमाउनुभन्दा पनि आफ्नै उत्पादनमा जोड दिनुपर्छ। त्यसकारण नयाँ उद्योगहरू स्थापना गर्ने, प्रदेश स्वयंले पनि पुराना उद्योगहरू बिउताएर फेरि पनि प्रदेशवासीहरूको हितमा र देशवासीको हितमा उत्पादन क्षेत्रलाई बढावा दिने खालको काममा अगाडि बढौँ भन्ने हाम्रो प्रस्ताव हो। र यतिखेर जनता अभाव, खाद्य वस्तुको अभाव, अत्यावश्यकीय वस्तुको अभाव बीचमा जनता छन्, त्यसकारण उत्पादन बढाउनुको विकल्प छैन। त्यसकारण अहिले जुन किसिमले त्यतातर्फ ध्यान नदिकन बजेट अत्यन्त न्यून ढङ्गमा मात्र विनियोजन गरिएको छ, त्यसमा हाम्रो विमति हो, सैद्धान्तिक रूपमा हाम्रो विरोध हो। त्यसकारण उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पनि खर्च घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने हाम्रो प्रस्ताव हो। धन्यवाद।
माननीय सदस्य, अब म माननीय सुरेन्द्रराज गोसाईलाई विनियोजन विधेयक 2079 अन्तर्गत संस्कृति तथा पर्यटन मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय माथिको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सभामुख महोदय, हामीले जुन प्रस्ताव राख्यौँ त्यो अत्यन्त उचित छ, प्रदेशवासीहरूको हितमा छ र देशकै दीर्घकालीन हितमा भएको हुनाले यो प्रस्ताव फिर्ता लिन असमर्थ रहेको म जानकारी गराउँछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय सुरेन्द्रराज गोसाईले विनियोजन विधेयक 2079 माथि राख्नुभएको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2079 माथि मान्य सुरेन्द्रराज गोसाईले राख्नुभएको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य सृजना सैँजोलाई विनियोजन विधेयक 2079 अन्तर्गत स्वास्थ्य मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयमाथिको आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु।
माननीय सभामुख महोदय, जनताको सेवाका लागि जनसहभागितामा सञ्चालित स्वास्थ्य क्षेत्रमा व्यापार र नाफाखोरी विरुद्ध सञ्चालित जनमुखी र सामुदायिक खोप अस्पताललाई यो विधेयकले प्राथमिकतामा राखेन। खोप अस्पतालमा दैनिक 650 देखि 700 बिरामीले सेवा प्राप्त गर्छन्। दैनिक उपचार सङ्ख्या बढ्दो छ। 100 शय्याको स्वीकृति अघि नै प्रसुति गृह सेवाको तयारी सुरु भइसकेको थियो। 5 करोड 28 लाख भन्दा बढी बिमा रकम रोकिएको छ। यद्यपि बिमाका बिरामीको उपचार र औषधि अस्पतालले रोकेको छैन। यसरी निरन्तर जनताको सेवा गरिरहेको अस्पताललाई आवश्यक स्वास्थ्य उपकरण, MRI, CT scan, ओटीको लागि अत्यावश्यक उपकरण लगायत भौतिक निर्माणमा बजेट विनियोजन नगरी अर्थात् सामुदायिक अस्पतालहरूमा प्राथमिकता नदिई सेमिनार, गोष्ठी, तालिम, भ्रमणमा अत्यधिक बजेट विनियोजन भएको खेदपूर्ण छ। त्यति मात्र होइन, क्यान्सर, मृगौला, मुटु रोगको उपचार जनताको पहुँच अर्थात् निशुल्क गर्न प्रदेशले पहल गर्न आवश्यक छ, गरेको छैन। क्यान्सर, किडनीको औषधि हरेक 2-3 महिनामा नयाँ नयाँ आविष्कार र उत्पादन भइरहेको छ। ती अनुसन्धानकर्ता देशहरूले नेपाल पठाएका औषधिहरू नेपालको औषधि व्यवस्था विभागमा रोकिन्छ। नयाँ नयाँ औषधि प्रयोगको स्वीकृति र त्यो औषधिको गुणस्तर जाँच गर्ने निकाय हो औषधि व्यवस्था विभाग, तर त्यहाँ जाँचका लागि दक्ष विशेषज्ञ र उपकरण नै छैन। नयाँ औषधि आउन साथ जाँच गरी कम्तीमा ट्रायल गर्न पाउनुपर्ने विशेषज्ञ डाक्टरहरूको आग्रह छ। तर औषधि व्यवस्था विभाग निकम्मा भएको, औषधि लुकाएर अक्षम्य अपराध गरिरहेको भुक्तभोगीहरूको भनाइ छ। नयाँ औषधि प्रयोग गर्न पाइयोस् भन्दै बिरामी र परिवार आफै औषधि व्यवस्था विभाग, मन्त्रालय र भन्सारमा दौडधुप गर्दा गर्दै औषधि आइपुग्ने समयसम्म बिरामी नरहने दुःखद अवस्थाको सामना गर्न परिरहेको छ। औषधि कम्पनीसँग कमिसन लिन पल्केको, भ्रष्टाचारमा डुबेको औषधि व्यवस्था विभाग र स्वास्थ्य क्षेत्रका विविध निकायहरूको विकल्प खोज्ने जिम्मेवारी अब प्रदेशको हो। बजेटमा यी कुराहरू आएको छैन। तिनको नियमन गरी स्वास्थ्य क्षेत्रको यो बेथिति रोक्न जरुरी छ, कारवाही गर्न जरुरी छ। अकाल मृत्युवरण गर्न बाध्य क्यान्सर बिरामीहरूको जीवनका निम्ति प्रदेश सरकार जिम्मेवार बनोस्। यो विषयमा नीतिगत पहल बिना स्वास्थ्य मन्त्रालय अन्तर्गत खर्च कटौतीको प्रस्ताव फिर्ता लिन म असमर्थ छु। र त्यस्तै गरी भौतिक पूर्वाधार विकास मन्त्रालय, युवा तथा खेलकुदका विषयमा हामीले उठाएका मुद्दा जायज भएको हुनाले यी मन्त्रालय अन्तर्गतको खर्च कटौती प्रस्ताव फिर्ता लिन म असमर्थ छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य सृजना सैँजोले विनियोजन विधेयक 2079 माथि राख्नुभएको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2079 माथि मान्य सृजना सैँजोले।